महेन्द्र मोरङ क्याम्पसबाट 2027 सालदेखि राजनीतिक यात्रा सुरु गरेका गच्छदार सुनसरी क्षेत्र नम्बर 2मा काङ्ग्रेसबाट 2048, 2051 र 2056 सालको संसदीय निर्वाचनमा विजयी हुनुभएको थियो। 2064 सालमा मधेसको माग सम्बोधन नगरेको भन्दै काङ्ग्रेससँग असन्तुष्ट भएर मधेसी जनअधिकार फोरम नेपालमा आबद्ध भई फेरि उहाँ सुनसरी 3बाट विजयी हुनुभयो। 2048 सालपछि अहिलेसम्म 15 पटक मन्त्री भइसकेका गच्छदार जिल्लाको समग्र विकासका निम्ति आफूले सबैभन्दा बढी योगदान दिएका कारण विजयी हुनेमा ढुक्क रहेको बताउनुहुन्छ।
म केही गर्न सक्छु भन्ने मलाई पाएको अनुभवी र अन्तिम पटक मैले जनताको बीचमा उभिएर देशको लागि मैले यो चुनावमा उभिएको छु।
गच्छदारलाई चुनौती दिँदै एमालेकी भगवती चौधरी लगातार तेस्रो पटक चुनावी भिडन्तमा हुनुहुन्छ। ललिता निवास जग्गा प्रकरणमा मुद्दा खेपिरहेका गच्छदार विरुद्ध माघ 2076मा अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको थियो। विशेषले सफाई दिए पनि सर्वोच्चमा पुनरावेदन गरेको मुद्दा अझै विचाराधीन छ। गच्छदारलाई उम्मेद्वार बन्न कानुनले नरोके पनि दोषी ठहर भएमा सांसद पद निलम्बन हुन्छ। यस्तो अवस्थामा गत निर्वाचनमा फराकिलो मतान्तरले गच्छदारलाई हराएकी चौधरी दोस्रो पटक चुनाव जित्नेमा आत्मविश्वासी देखिनुहुन्छ।
नेपाली काँग्रेस र एमालेको पुरानै प्रतिस्पर्धी छौँ, तर पनि नयाँ शक्तिहरूको दलहरू जस्तो रासपाबाट घन्टी छाप लिएर अन्य एकीकरण समीकरण भएको अरू कम्युनिस्ट पार्टीका ताराहरू पनि आइरहेको अवस्थाहरू छ। त यिनीहरूसँग अब कसरी प्रतिस्पर्धामा जाँदै गर्ने, आफ्नो एजेन्डा त छँदैछ।
1,34,302 मतदाता रहेको सुनसरी 3मा आधाभन्दा बढी मतदाता थारू समुदायका छन्। त्यसैले गच्छदार र चौधरी दुवैको मुख्य ध्यान जातीय मत आफ्नो पक्षमा पार्नमा केन्द्रित देखिन्छ। तर गत निर्वाचनमा राम्रो मत ल्याएको रास्वपाबाट निवर्तमान सांसद अशोक चौधरी पनि सुनसरी 3बाट उम्मेद्वार बन्नु भएको छ। केही स्वतन्त्र उम्मेद्वार र साना दलको उपस्थिति पनि चुनावी समीकरणमा प्रभाव पार्ने भएकाले आफ्नो जित सुनिश्चित रहेको रास्वपा उम्मेद्वार चौधरीको दावी छ।
जनताले विकल्प खोजिरहेको छ र त्यो विकल्पको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी उभिएको छ। म आम सुनसरी क्षेत्र नम्बर 3 का सम्पूर्ण मतदाताहरूलाई जसरी हामीलाई विश्वास, आशा र भरोसा गर्नुभएको छ, त्यसप्रति जनताहरूको आशा र भरोसाका साथ म उहाँहरूलाई कडा टक्कर दिइरहेको छु।
सुनसरीका 12 स्थानीय तहमध्ये गढी र बर्जु गाउँपालिका तथा दुहबी नगरपालिकाका सबै वडा समेटिएको सुनसरी 3मा इटहरी उपमहानगरपालिका अन्तर्गतका 10वटा वडा र इनरुवा 7 नम्बर वडा पर्दछ। यहाँको चुनावी नतिजाले सत्ताको लामो अनुभव बोकेका गच्छदारको विरासत फर्किन्छ या भगवती चौधरीले नै बाजी मार्नुहुन्छ वा रास्वपाका अशोक चौधरीको उदय हुन्छ वा चमत्कारिक रूपले अरू कुनै उम्मेद्वार विजयी हुन्छन्, सबैको चासो बढेको छ। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, सुनसरी।